नमस्कार, म माइला पौडेल आज तपाईहरुको सामु याक्चानाको भ्लग बनाउन गइरहेको छु। यहाँ चाहिँ म आज खास आफू पेसेन्जर लिएर हैन याक्चाना आएको थिएँ। त्यही भएर याक्चाना आउँदाखेरि पेसेन्जरहरू चाहिँ टिकटक बनाउनु अब यहाँको वरिपरि घुम्न जानुभयो। म एक्लै अल्छी लाग्दै बसिरहेको थियो। अनि दिमागमा मैले एउटा कुरा सोचेँ कि आज यतिकै बसिराख्नुभन्दा एउटा सानो भ्लग याक्चानाको बनाइदिउँ न त भनेर मैले यो याक्चानाको भ्लग बनाउन गइरहेको छु हैन। यो याक्चानाको झुलुङ्गे पुल हो हैन। यो धेरै लामो छ। यो याक्चानाको वारीदेखि पारी 500 मिटर छ। अनि यहाँको यसले यो याक्चानाको यो हैन यसले थाम्न सक्ने चाहिँ समथिङ 10 टनसम्म हैन यसले ओजन मजाले थाम्नु सक्छ। त्यही दरको छ यो। धेरै लामो पनि छ हैन। यहाँदेखि मुनि हैन खोलाको सिनहरू पनि हेर्न सकिन्छ। खोलाको सिनहरू मजाले हेर्न सक्नुहुन्छ यहाँ खोलाको सिनहरू मजाले। अनि तपाईँको यहाँ पल्लोपट्टि चाहिँ घिर्लिङ छ हैन। यो पुल बन्नुभन्दा अगाडि चाहिँ त्यो घिर्लिङबाट वारी अनि पारी गर्न गरिन्थ्यो हैन। त्यो घिर्लिङ पनि तपाईँहरूले यो भिडियोमा अलिकति हैन हेर्न पाउनुहुनेछ। यो सबै सिन भनेको याक्चानाको हो हैन। याक्चाना एकदम राम्रो छ। अझ यो बर्खा सिजनमा आयो भने यहाँ धानहरू धेरै फलिरहेको हुन्छ अनि सम्म ठाउँ पनि छ धेरै। अनि त्यही कारणले गर्दाखेरि यो ठाउँ एकदम राम्रो छ। यसरी हेर्दाखेरि सायद हामी कहीँ तराईतिर पो आइपुग्यौँ कि जस्तो लाग्छ हैन। धेरै राम्रो छ। अनि यहाँनिर यो बगरैभरि हैन गाई बस्तुहरू एकदम चरिरहेको छ हैन। यहाँ आनन्द छ, कहीँ केही गर्नु पर्दैन। साथीभाइसँग रमाइलो गर्यो, क्यारम बोर्ड खेलो, गाई बस्तु टक्क बगरमा ल्यायो छोडिदियो, आफै चर्छ आफै घर फर्किन्छ। अनि ऊ एक ग्लास दारू खान्छ अनि घरमा जान्छ अनि गएर उसले बाँध्छ। अनि त्यसो गर्दै गर्दै अब अर्को कुरा भन्नु गइरहेको छु कि मैले ल्याएको दिदीहरूले क्या आज धेरै ढिलो गर्नु भइसकेको छ हैन। 1-1.5 घन्टा मात्रै भन्नुभएको थियो, तर मैले यहाँ करिब करिब 6-7 घन्टा नै जस्तो नै पर्खिसकेँ हैन। बिहानै आएको हैन। दिदीहरू आम्मामा घुमेको घुमे घुमेको घुमै सेल्फी भिडियो यताउति बनाएको बनाइ हुनुहुन्छ। म चाहिँ उहाँको बनाएको हेरेर थकित भएर भ्लग बनाउनु गइरहेको छु। त्यही भएर मैले अल्छी लागेर चुप्पो लगाएर बसेर पनि हुँदैन, किनकि याक्चानासम्म म आइसकेको छु। याक्चानामा आएर पनि त्यस्तो कुराहरू गरेर बसिराख्नु त सायद नराम्रो नै होला। यहाँ पर देख्नुहुन्छ ढुङ्गा लिनको लागि ट्र्याक्टर पनि जाँदैछ हैन मजाले। अनि त्यही हो, तपाईँहरूले यहाँ अब अर्कोचोटि आउँदाखेरि चाहिँ म यहाँको सबै राम्रो तरिकाले वरिपरि गरेर नै बनाउने छु। मसँग त धेरै समय नभएको कारणले गर्दाखेरि धेरै वरिपरि गरेर बनाउन सकेको छुइनँ हैन। यहाँनिर चाहिँ अब तपाईँहरूको हैन मेला पनि लाग्छ यहाँ पारी हैन। फुटबल ग्राउन्ड पनि छ यहाँ पर र मिल पनि छ। यहाँको गाउँको मान्छेहरूले हैन वरिपरि रोपेका खेतका जति धानहरू हुन्छन् यहीँ नै पिस्छन्, धनकुटा बजारसम्म पुऱ्याइराख्नु पर्दैन। अहिले यहाँ गाडीको पनि सुविधा छ, बुलेरोहरू दुई तिनवटा आउने जाने गर्छन्, बस चाहिँ आएको छैन हैन। बाइकहरू सबसे धेरै आउँछन् यहाँनिर हैन। अनि यहाँ बगर पनि देख्न सक्नुहुन्छ हैन। यो बगरमा चाहिँ हैन माछाहरू मार्ने पनि गर्छन् हैन। यहाँ माछा मारेर धेरै साथीभाइहरूले फिसिङ गरेर हैन रमाइलो गर्ने पनि गर्छन् हैन। अनि कहिलेकाहीँ यहाँनिर अब क्याम्पिङ पनि आउँछन् हैन। हामी पनि कहिलेकाहीँ यहाँ क्याम्पिङ आएको छौँ। अब फेरि नेक्स्ट डे नयाँ वर्षमा हामी अब यहाँ क्याम्पिङ आउने भन्ने हाम्रो प्लान भइसकेको छ। एकैचोटि हामी त अब टेम्पूहरू हैन हाम्रो संस्थामा जम्माजम्मी 42-43 वटा टेम्पू छ। 42-43 वटा टेम्पू नै लस्करै लिएर यहाँ पिकनिक खानलाई एक रात बसेर क्याम्पिङ बसेर जानलाई हामीले प्लान बनाइसकेको छौँ। त्यतिखेरको झन् भिडियो धेरै राम्रो हुनेछ। त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु हैन। त्यो भिडियो यस्तो राम्रो हुनेछ कि एकैसाथ 21, 22, 23जना पछाडि टेम्पूको लाइन छ 40-42वटा, साइड साइडमा बाइकहरू, साइड साइडमा छम्माहरूसँग हामी यहाँ एकजना क्याम्पिङ बस्न एक दिन आउनेछौँ। ओहो, हाम्रो बा हैन, बासँग म सानो कुरा गरौँ मन लाग्यो। साथीहरूसँग धेरै म बोलिहालेँ हैन। यो अब यहीँको बाहरूसँग पनि अलिअलि बोलौँ न, कस्तो रमाइलो हुँदो रहेछ। बा, तपाईँ चाहिँ पहिले यो झुलुङ्गे पुल बन्नुभन्दा अगाडि चाहिँ प्रायः जस्तो यो घिर्लिङकै सहायता लिनुहुन्थ्यो होइन पहिला?
पहिला।
अहिले त यो बनेर धेरै सुविधा भएको छ नि होइन?
निकै सुविधा छ, धेरै।
धेरै भएको छ है। सामानहरू ओसार पसार गर्नुलाई पनि धेरै राम्रो भएको छ होइन?
सजिलो।
मजाले यो बाटोमा उयो बाइकहरू पनि कुद्छ होइन, मजाले बाइकहरू पनि कुदाउनु हुन्छ यहाँको मान्छेहरूले होइन, राम्रो तरिकाले गएको देख्नु भइहाल्यो होइन, मजाले क्रस गर्न सक्छन्।
हजुर।
अनि बा, यहाँ तपाईँ कहिलेदेखि कति वर्ष भयो यो ठाउँमा बस्नुभएको? 18 वर्ष भइसक्यो है। 18 वर्ष अगाडि त कहाँ बस्नुहुन्थ्यो?
पर छिरे।
गाउँतिर?
हजुर।
अनि यो जुन दृश्यहरू म यो मोबाइलमा देखाइरहेको छु नि, यो डाँडाहरू चाहिँ, यो डाँडाहरूको नाम चाहिँ के हो, गाउँको नाम चाहिँ के हो? यो त मैले याक्चाना यो ठाउँ भनेर बुझेँ, तर त्यो डाँडाको नाम चाहिँ के होला?
यो कुसेटार डाँडा भन्छ। अनि माथि छाप्रे, अनि हजुर यो माथि छाप्रे हजुर।
माथि छाप्रे, यो माथि, यो माथि, हजुर हजुर
अनि यहाँदेखि यो
हजुर,
हो यो केटीले बस्ने ठाउँ भन्थ्यो, यो
यो मादेन छेउ भनौँ न होइन।
माडेन छेउ भनौँ न, माडेन छेउ उता साप्टेन डाँडा भयो।
तपाईँहरू त तपाईँ त यो डाँडा काँडा सबैतिर घुमिसक्नु भएको छ होला नि त होइन?
के पो घुम्नु, म यहीँबाट हेर्छु, माथि त पुग्ने भ्याएको 18 वर्ष
छैन अझै घुम्नुभएको है? कति वर्ष भयो अरे बसेको? 18 वर्षमा अहिलेसम्म त माथि अहिलेसम्म जानुभएको छैन।
छैन। म यही पुल
पुग्नु जानु रहर लागेर हो कि हिँड्नै नसक्ने भएर नजानु भएको?
फुर्सद नभएर हजुर कामै काम भएर।
फुर्सदै नभएर है, कामै काम भएर। ए ठिकै छ त, कामै काम फुर्सदमा कुनै दिन भेट पाउनुभयो भने जानु होला होइन, आफ्नै ठाउँ हो घुम्नु।
ल
ल बाजे धन्यवाद मसँग सानो एकछिन बोलिदिनु भएकोमा।
हजुर ल ल ल ल।
हुन्छ, यहाँ पर हाम्रो दाइ पनि सर हेलमेट बोकेर आउनु हुँदैछ। खोइ दाइ त बाइक परै राख्नुभयो कि? ए दाजु खोइ हेलमेट मात्रै बोकेर हिँड्नु हुँदैछ त, अनि खोइ बाइक चाहिँ तपाईँको? ए पर राखेर अनि कहाँ पुगिरहनु भएको अहिले चाहिँ?
अहिले भइसक्यो।
भैँसे के कामको लागि आउनुभएको? यो दाइ पनि होइन हामीसँगै टेम्पो कुदाउनुहुन्छ धनकुटामा होइन, हाम्रै दाइ हो, चिनेको दाइ रहेछ। अहिले मजाले गाडी गर्दाखेरि होइन। म त यो खासमा दाइ होइन, यहाँ मान्छे लिएर आएको 3जना दिदीहरूलाई भ्यालेन्टाइन डेको दिन घुमाउन ल्याएको मैले यहाँ। दिदीहरूले मलाई रिजर्भ गर्नुभयो अनि मलाई पैसा दिन्छु भन्नुभयो, त्यही भएर म दिदीहरूलाई यहाँ ल्याएको छु। अनि घुमाएर फेरि दिदीहरूलाई पुऱ्याइदिने नै छु। अनि दाजु ल मैले धेरै उयो गरेँ होइन, अझ म सानो उयो गर्छु। अनि म के भन्नु गइरहेको थिएँ भने यहाँदेखि प्रायः जस्तो होइन ढुङ्गाहरू झिकेको चाहिँ होइन धनकुटा नै लाने गर्छन् होइन, धनकुटातिर नै लान्छन् प्रायः जस्तो होइन। अनि गिटी बालुवाहरू यहीँबाट झिक्छन्। यही गिटी बालुवाले गर्दाखेरि यहाँ गाउँका धेरैजना गाउँका मान्छेहरूले काम पाएका छन् होइन। गाडी कुदाउने, गिटी बालु छान्ने हाल्ने होइन, सहर बजार पुऱ्याउने, सहर बजारमा बन्दै गरेको भवनहरूलाई होइन गिटी बालुवा लगेर बेच्ने गर्नुहुन्छ यहाँको मान्छेहरू होइन। म चाहिँ अब के भन्न चाहन्छु भने हामी नेपाली हो होइन, एउटा नेपाली नै रहनेछौँ होइन। अनि कुनै काम गर्नु लागि चाहिँ नलजाइ नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले हाम्रो नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने देश विदेश गएर होस् कि नेपालमा होस् काम गर्नु लजाउनु हुँदैन होइन। बाहिरको देशमा गएर के के काम गर्दै हिँडिरहेको हुन्छ होइन, त्यतिखेर चाहिँ आफूलाई केही पनि अफसोस हुँदैन। आफ्नै ठाउँमा काम गर्दा चाहिँ आफूले आफूलाई पनि अफसोस लाग्छ होइन। त्यो चाहिँ बानी नराम्रो हो, त्यो चाहिँ सुधार्नुपर्छ सबैजनाले होइन। म चाहिँ अब भिडियो गर्दै गर्दै होइन यो याक्चानाको समथिङ धनकुटादेखि होइन यतातिर आउने अगाडिपट्टि चाहिँ म आइसकेको छु होइन। अनि हेर्न सक्नुहुन्छ यो गाडीमा त भर सोल्टी सोल्टिनीहरू दामी दामी घुम्न आउनुभएको छ होइन। उहाँहरू चाहिँ पर पर आउनुहुँदैछ। यो दिदीहरू पर आउँदै गर्नुभएको चाहिँ मैले ल्याएको दिदीहरू हो। दिदीहरू सायद धेरै घुम्नुभयो होला। अघि मलाई भोक लाग्यो, खाजाहरू यहाँ के के पाउँछ भनेर सोध्नु हुँदै थियो। मैले हल्का फुल्का यसो पाउँछ, मैले पनि मजाले थाहा छैन होइन। म प्रायः जस्तो यहाँनिर किनेर खाएको पनि छुइनँ, किनकि प्रायः जस्तो हामी क्याम्पिङ पिकनिक आउँछौँ भने आफै पकाएर आफै नै खान्छौँ, त्यही भएर खासै मलाई यहाँ थाहा पनि छैन। अनि पिकनिकमा चाहिने सामानहरू प्रायः जस्तो हामी धनकुटाबाट नै ल्याइसकेको हुन्छौँ होइन। त्यही भएर यहाँ मलाई केही पनि थाहा छैन, तर रमाइलो त रमाइलो हुन्छ। यहाँनिर चाहिँ के भन्न सक्नुहुन्छ, म के देखाउँछु भने तपाईँहरूलाई यो दोकान देख्नुहुँदैछ नि, यो दोकानमा चाहिँ अब तपाईँको कुखुराहरू राखेको छ होइन। अनि यहाँ पिकनिकहरू आउँदा यहाँदेखि लोकल कुखुरा किनेर लान सकिन्छ। बजारभन्दा यहाँ धेरै सस्तो छ। बजारमा 750 रुपियाँ लोकल कुखुरा पर्छ भने यहाँ 600 रुपियाँमा पनि आउँछ। अनि यहाँ सबैभन्दा रमाइलो कुरा भन्दा चाहिँ यहाँनिर एउटा कुकुर पनि पालिएको छ होइन। त्यो कुकुरले चाहिँ हामीलाई यो कुखुराहरू पक्रिन अब सहयोग गर्छ र उसलाई देखाएको जुन साउनीले कुरा देखाइएको हुन्छ होइन, त्यो कुखुरा त्यो कुकुरले पक्रेर साउनीले ल्याएर दिने गर्छ। मैले तपाईँहरूलाई कुकुर पनि देखाइदिन्थेँ, तर मैले यहाँ कुकुर यहाँ अगाडि देखिनँ होइन। तर म यहाँ दोकानभित्र आइसकेको छु होइन। अघि आएर मैले दोकानभित्र नि अब बिउ पनि किनेँ अनि खाएँ अलिअलि होइन, रमाइलो पनि गरेँ। अनि मैले तपाईँहरूलाई हाम्रो याक्चानाको पुलको सानोतिनो केही कुराहरू भने। दाजु, हेलो दाजु, तपाईँ यहीँको हो?
सेवारो।
स्याहार दाजु, तपाईँहरू यहीँको हो?
हजुर, यहीँ त।
कति वर्ष भयो यहाँ बस्नुभएको?
हामी त अब जन्मैदेखि बसेको।
जन्मदेखि नै बस्नुभएको है, यहीँको वरिपरि नै?
हजुर हजुर।
विशेष यो ठाउँलाई याक्चाना नाम दिनुको कारण चाहिँ के होला, तपाईँलाई थाहा छ?
यो याक्चाना भनेको अब पहिल्यैदेखि याक्चा नै भन्छ।
त्यही त, यसको फुल फर्म त के रहेछ म पनि जान्न चाहन्थेँ, तर अङ्कललाई पनि थाहा छैन रहेछ होइन। यहाँ दोकाने साउनी पनि हुन्छ। दोकाने साउनीजी, दिदी नमस्कार।
हजुर नमस्कार है, नमस्कार।
तपाईँले अस्ति नै हामी यहाँ पिकनिकहरू आउँथ्यौँ नि, त्यतिखेर त्यो हामीलाई सघाउने कुकुर चाहिँ अहिले यहाँ छ कि छैन कि छ?
छ।
छ है, यहीँ वरिपरि छ है।
छ त।
ठिकै छ, म त्यो कुकुरलाई यहाँ वरिपरि देख्न सक्छु भने तपाईँहरूलाई म देखाउने छु होइन। एकछिन म तपाईँहरूलाई यहाँ देखाउने प्रयास गर्नेछु यहाँ कुकुर छ कि छैन भनेर होइन। छ कि छैन, छ कि छैन, खोइ मैले त यहाँ वरिपरि हेरेर देखिनँ, तर तपाईँहरूलाई म यहाँ कुखुराहरू चरिरहेको चाहिँ देखाउन सक्छु होइन। यही कुखुराहरू हो। यहाँ मजाले हामीहरू पिकनिक सिकनिक आउँदाखेरि होइन मजाले हामीले यहाँ कुखुरा आएर किनेर खान सक्छौँ। यहाँ धनकुटा बजारभन्दा धेरै सस्तो लोकल कुखुराहरू पाइन्छ। अनि यहीँ फलेको धान चामलहरू किनेर पनि लान सकिन्छ सस्तो मस्तोमा, यहीँ आफ्नै ठाउँमा फलेको धान। यो चाहिँ मजाले हेर्नु खेत हो होइन। यहाँ चाहिँ अब बर्खाको समयमा होइन यहाँ धानहरू हरियो तरिकाले अब मजाले राम्रो दृश्य देख्न सक्छ। पछि म यहाँ पिकनिक आउँदाखेरि त्यो दृश्यहरू तपाईँहरूलाई म देखाउने छु होइन। विशेष गरी मलाई चाहिँ अब दिदीहरूलाई मैले अगाडि देखेँ होइन, दिदीहरू मलाई त हेरेर क्या हाँस्नु हुँदैछ कि। दिदी मेरो आन्टी यता हेर्नु है,
त्यो मोबाइल त देऊ न उसलाई, टिकटक बनाउनु पाएको छैन क्या अरे।
घुम्नु भयो नि होइन मजाले।
घुम्यो।
यो त भ्लग बनाएको पो त आन्टी।
ए उसको त सेल्फी स्टेजमा राम्रो राम्रो भ्लग।
भ्लग बनाउँछु, हाई गर्नु नि।
हाई।
उही आन्टीहरूलाई हो मैले टेम्पोमा यहाँ आज भ्यालेन्टाइनको दिन घुमाउनु ल्याएको याक्साना। आन्टीहरूले पनि उयो के के सेल्फी सेल्फी खिचेर होइन टिकटक सिकटक बनाउनु सक्नुभएछ, बनाइसक्नु भएको छ होइन।
लाइक
के लिएर आउनुभएको आन्टी? डिउ खाने हो? डिउ समोसा
ढिउ नखाने, नास्ता खाने।
नास्ता खाने? आन्टी हाम्रो दिदीहरूलाई मिठो नास्ता बनाएर खुवाउनु, अस्ति हामीलाई खाजा बनाएर खुवाएको जस्तो तरिकाले। ल दिदी नमस्कार। अनि यहाँ पर त हाम्रो होइन दिदीहरू आइसक्नु भएको छ। दिदी टिकटकहरू बनाउनु भयो नि होइन?
हजुर बनाएँ नि त।
रमाइलो भयो नि आज?
एकदम रमाइलो,
जेस रमाइलो भयो। दिदी तपाईँलाई रमाइलो भयो है?
एकदम रमाइलो, एकदम एकदम ठिक छ, एकदम रमाइलो।
ठिक छ, दिदीहरूलाई सबै रमाइलो लाग्यो अरे। तर आज भ्यालेन्टाइन दिन आउनुभएको थियो याक्चाना घुम्नुलाई, रमाइलो लाग्यो अरे।
सिङ्गल सिङ्गल है
तर सिङ्गल सिङ्गल आउनुभएको अरे, जोडी आएको होइन नि। म त एउटा चालक मात्रै हो, चालक भएको कारणले गर्दाखेरि त मैले चाहिँ होइन ल्याउने बाध्यता परेर मलाई टिप लाग्यो, मैले त ल्याएँ, मेरो कामै हो होइन, मान्छे ल्याउने लाने होइन, त्यो पनि पैसा आउने काम हो। पैसा आउने काम त गर्नै पनि पऱ्यो होइन, नगरी पनि हुँदैन, किनकि एउटा व्यवहारिक मान्छे भएपछि होइन काम त गर्नै पऱ्यो, नागा भएर हिँड्नु पनि भएन होइन। म त यहाँ साथीहरूलाई होइन टक्कसँग क्यारम बोर्ड खेल्दै हुने रहेछ, अनि त्यो क्यारम बोर्ड खेल्ने ठाउँमा आइपुगेको छु। हेलो साथीहरू, तपाईँहरू यहीँको हो कि बाहिरदेखि यहाँ घुम्न आउनुभएको?
हामी यहीँको हो।
तपाईँहरू यहीँको है? कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको?
हामी 16-17 वर्ष भयो।
16-17 वर्ष भइसक्यो है।
म 45 वर्ष भयो।
यो 45 वर्ष भइसक्यो तपाईँ है। अनि यो जुन डाँडाहरू देखिँदैछ नि, यो डाँडाहरूतिर तपाईँहरू घुम्नु पुग्नु भएको छ?
हजुर, कुन डाँडा?
यो अगाडि देखिएको डाँडा,
अँ, त्यो त माथि सबै हो।
हाम्रो गाउँै त्यहीँ हो।
ऊ त डाँडालाई त खास के नाम भनेर भन्छ?
त्यो ख्वाफोक।
खुवाखुप। खुवाखुप अनि अर्को
ख्वाफोक महादेव।
खुवाखुप मादेन भन्छ। ए हाम्रो अघि मैले तपाईँलाई अगाडि देखाएको थिएँ नि, त्यसलाई चाहिँ खुवाखुप मादेन भन्दो रहेछ होइन, साथीहरूले भन्नुभयो होइन, धन्यवाद साथीहरूलाई। अनि यहाँ दुईजना अङ्कलहरू चाहिँ होइन बसिराख्नु भएको रहेछ, खुसी लाग्यो। हेलो हेलो अङ्कल, अङ्कल तपाईँहरू घुम्न आउनुभएको हो?
हो त।
कहाँदेखि आउनुभएको हो?
हामी चाहिँ यता धनकुटादेखि झरेको भनौँ न।
ए धनकुटादेखि झर्नु भएको। यो चाहिँ धनकुटा साइरिका होइन भ्लगबाट मैले यो भिडियोहरू बनाउनु गइरहेको छु होइन। यो भिडियोहरू चाहिँ तपाईँहरूले होइन धनकुटा साइरिका भ्लगबाट हेर्न सक्नुहुन्छ। विशेष चाहिँ मैले भिडियो बनाउनु कारण चाहिँ यहाँ धेरैजनाहरू मान्छेहरू यहाँ अहिलेसम्म आइसक्नु भएको छैन नि त, उहाँहरूले घरमा बसेर यो भिडियो हेर्दाखेरि यो ठाउँ कस्तो रहेछ भनेर हेर्न सकोस् भनेर बनाएको होइन। कतिले त भिडियो हेरेर मन पराएर उहाँहरू पनि घुम्न आउने चाहना हुन्छ होइन, आउँछन् होइन। ठिक, धन्यवाद अङ्कल, म अलिक पर गएँ ल। हस् आन्टी के गर्दै हो? यता हेर्नु नि, सब चल्लाले तपाईँलाई पो पछ्याउँदै गयो त, किन हौ? चल्लाले तपाईँहरूले पछ्याउँदै गयो, अनि सब चल्ला तपाईँ साथी सँगसँगै सुताउनुहुन्छ क्या हो, आमा जत्तिकै पछ्याउँछ त। अनि हाम्रो दाइ कहाँ जानुभएको छ अरे दिदी? धनकुटा। के गर्नु जानुभएको? यो चाहिँ दिदीको घर है, दोकान सानो छ होइन। अनि दिदीको हस्बेन्ड चाहिँ गाडी कुदाउनुहुन्छ, चालक हो उहाँ चाहिँ, तर मैले चिनेकै दाइ हो होइन। यहाँ पर पर देख्न सक्नु भइहाल्छ। अनि यो पर देख्नुहुँदैछ नि, यो चाहिँ घिर्लिङ हो होइन। यो पुल झुलुङ्गे पुल बन्नुभन्दा अगाडि त्यो घिर्लिङ पुलबाट होइन उता जाने आउने गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ यो झुलुङ्गे पुल बनिसकेपछि चाहिँ त्यो घिर्लिङलाई चलाइएको छैन, त्यत्तिकै राखेको छ। तर धेरै पुरानो पनि भइसकेको छ, अलिक रिक्सी पनि भइसकेको छ। सरकारले पनि यो विषयमा अलिकति हेरिदिनु पर्ने हुन्छ, किनकि यो सानो केटाकेटीहरू यसो घुम्न आएको बेलामा त छेउ जाँदाखेरि पल्टेर लड्ने सम्भावना पनि भइसकेको छ। यो सानो सरकारले सुनेर यो सानो एउटा सुधार पनि गरिदिए धेरै राम्रो हुन्थ्यो होला सायद गाउँको लागि होइन। अनि यहाँ पर देख्नुहुन्छ नि, यहाँ पर त्यो गाईहरू होइन चरेर आफ्नो आफ्नो घर फर्किँदैछ। मैले अघि तपाईँलाई भनेको थिएँ, यहाँको गाईहरू मजाले आफै गएर चर्छन् मजाले, अनि फर्किँदा आफै फर्किन्छन्, खासै लिइराख्नु गइराख्नु पर्दैन, अलिक बाटो माथि नै बस्दा हुन्छ, नजिक आएपछि घर लाँदा हुन्छ होइन। हेलो बाजे, बस्नु चलाउनु भएको हो? कहाँ पुग्यो तलै? ए ल ल, अब घर हिँड्नुभएको है बाजे, भोक पनि लाग्यो होला, खाजा खाने बेला भयो है। ल ल, मैले चाहिँ आज होइन याक्चानाको भ्लग बनाएको थिएँ, यति नै होइन। परमा त भाउजूहरूले खाजाहरू भनिसकेको छ, खाजा खान आउनु भन्नु भएको छ। अब खाजा खान जान्छु, भाउजूहरूसँग खाजा खान्छु, अनि भाउजूहरूसँग फेरि भाउजूलाई लिएर म धनकुटातिर जान्छु होइन। म यहाँ याक्चाना आएको बेलामा याक्चानाको बाटोको पनि भिडियो बनाउनु गइरहेको थिएँ होइन, तर भिडियो बनाउनु सकिनँ, किनकि याक्चाना आउने बाटो एकदम अहिले अप्ठ्यारो भइरहेको रहेछ होइन। टक्क सान्ताङ स्कुलसम्म चाहिँ राम्रो थियो, सान्ताङ स्कुलदेखि तलतिर झरेपछि साह्रै मलाई अप्ठ्यारो भयो, अनि त्यो भ्लग बनाउनै सकिनँ, मैले त्यत्तिकै छोडिदिएँ। डाइरेक्ट मैले चाहिँ अनि यो याक्चाना भन्ने होइन त्यो ठाउँमै डाइरेक्टै नै आएर अनि भ्लग बनाएँ होइन। म तपाईँहरूलाई जाने फर्किने बाटो पनि देखाउँछु। हामी यो देख्दै गरेको डाँडा कटेर सिधै डाँडै डाँडा हुँदै हुँदै होइन धनकुटा बजार पुग्नुपर्ने हुन्छ। त्यसलाई पनि धनकुटा र धनकुटा नै भन्छ होइन। अनि आज तपाईँहरूसँग यो याक्चानाको भ्लगमा बस्दाखेरि साह्रै मजा पनि लाग्यो होइन। तपाईँहरूलाई अब कस्तो के लाग्यो होइन। अब म चाहिँ के भन्न चाहन्छु भने होइन, यो डुबु पनि हातमा मैले बोकिरहेको छु होइन, यो साह्रै खानु मन लागिरहेको छ। अनि एउटा हातमा क्यामेरा बोकेको कारणले गर्दा खोल्नु सकेको छुइनँ, अनि खानु अप्ठ्यारो भइरहेको छ होइन। म त यो खानु मन लागि पनि लागेको छ होइन। तपाईँहरूले यो अब टक्कसँगले यो झुलुङ्गे पुलको लम्बाइ देख्नु हुन्छ, यति लामो छ यो हेर्नु। गाईबस्तु यसरी वरपर पनि छ, बाख्रा सर होइन। यहाँ टोइलेटको पनि सुविधा छ। ल आजलाई होइन धनकुटा सायरीका भ्लगबाट म अलिक भोलिसम्मको लागि बिदा माग्न चाहन्छु। भोलि नयाँ भ्लग बनाएर तपाईँलाई फेरि म दिने नै छु। त्यति बेरसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, म माइला पौडेल,